ए हजुर भन्नु न।
हजुर सर, के हो अब यो एक्कासी हजुरलाई चाहिँ निलम्बन गरियो सर होइन? के छ अब तपाईँ सरसल्लाह पनि थिएन, कुनै बिना सूचना नै एक्कासी भयो भनेर तपाईँले भन्नुभएको छ, के किन यस्तो गरियो सर अहिले?
हजुर हजुर, खै थाहै भएन किन गरेँ त्यो चाहिँ मलाई भन्दा नि उनीहरूलाई सोध्नुपर्ने हुन्छ।
ए हजुर, यो जस्तो अब मेयरज्यूसँग के छ हजुरको कुराकानी पछिल्लो समयमा यो विषयमा?
अनि पछिल्लो समय यो विषय अरू विषय कामको विषयमा त छलफल हुने नै भयो, यो विषयमा चाहिँ खासै कुरा भएको छैन।
हजुर। ए ओके। अनि आमाको के छ सर स्वास्थ्य अवस्था?
आमाको अब हेर्नुहोस् है, 83 वर्षको आमा हुनुहुन्छ, अब ब्रेन ह्यामरेज भएको अस्ति शनिबार होइन, अनि अब उपचारमै छौँ, अब हेरौँ, त्यही त हो।
हजुर। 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 टिचिङ हस्पिटलमै हुनुहुन्छ है सर?
हजुर हजुर,
ए ओके। अब यो समयमा त अलिकति बुझ्नुपर्ने हो। अरू यो पछिल्लो समयमा निकै मलाई लाग्छ तपाईँले मेयरज्यूकै आदेशअनुसार गरिएको कुरा हो नि त होइन सर त्यो त?
एकदमै स्पष्टै छ। अब आदेश पनि भयो र नियमअनुसारको कुराहरू, सुरक्षा, कार्यालयको सुरक्षा गर्न पर्ने, अधिकारीहरूको सुरक्षा गर्नुपर्ने जिम्मा त मेरो नै हो
हजुर। यो निकै यो राजु सर तपाईँ घेराबन्दीमा पारियो जस्तो लाग्छ, जुन पछिल्लो प्रस्तुति गर्नुभयो नि काठमाडौँमा, यो चाहिँ संरचनाहरू भत्काउनेदेखि लिएर धेरै जुन छ एउटा जनताको नजरमा त लोकप्रिय हुनुहुन्छ नि हजुर त।
नि सुरक्षाको। हजुर, होइन यसो हो, अब मैले जे गरेँ मलाई सही गर्ने जस्तो लाग्छ होइन।
हजुर।
अब अरू मूल्याङ्कन गर्ने त अब चाहिँ आम जनताले गर्ने हो।
हजुर। र दुखीसो कहाँनिर छ सर हजुरको?
हजुर हजुर,
हजुरको गुनासो कहाँनिर छ?
मेरो गुनासो नि केही भन्दिनँ मैले। मेरो गुनासो कस्तो, मेरो कुरा त के छ र, म भनेको चाहिँ कस्तो लाग्छ भने जुन काठमाडौँ महानगरपालिकाको जुन नयाँ मेयर साहब आउनुभयो, मेयर साहब आइसकेपछि जुन किसिमले हामी सिस्टम बसाल्न खोजेको, उहाँको निर्देशनअनुसार नै काम गरेको मैले। मेरो व्यक्तिगत स्वार्थ अथवा काहीँ त्यस्तो थियो जस्तो लाग्दैन।
हजुर।
अब अरू घटनाक्रम त बुझ्नै रहेको छ, मैले के भन्नु
र स्पष्टीकरण पनि दिनुभयो है सर।
दिएकै हो।
चित्त बुझ्दो भएन भन्नुभयो, चित्त कहाँनिर बुझाउन
त्यही त, त्यो चाहिँ के घटना घट्यो, कसो घटना घट्यो, सबै मिडियामै आइसकेका विषय हो, अब मैले के भन्नु र।
हजुर।
अब अरू घटनाक्रम यहाँसम्म अब आइपुग्दा के भए भन्ने कुरा मैले के भन्नु र, मेरो विषयमा आफूले भन्ने विषय पनि भएन, त्यो कुरा अरूलाई छोडिदिएँ मैले।
होइन, अब चित्त बुझाउन सक्नु भएन भन्ने आयो होइन सर? तर अलि तपाईँलाई कस्तो लाग्छ त्यो स्पष्टीकरण स्टेटमेन्ट त मलाई लाग्छ तपाईँले जे भएको हो परिघटना त्यही अनुसार दिनुभयो होला।
म मेरो कुरा म केही पनि मेरो कुनै किसिमको प्रतिक्रिया पनि छैन। अब हेर्दै जाउँ, let's see.
Sir अब कानुनी रूपले के छ सर हजुरले अलिकति
त्यस विषय सोचेकै छैन मैले,
त्यतातिर सोच्नु भएको छैन है?
छैन।
र जनतालाई के भन्न चाहनुहुन्छ, किन तपाईँ त सबैको आशाको लोकप्रिय।
हो, जनतालाई चाहिँ के भन्न चाहन्छु भने हामी जनउत्तरदायी, जनताप्रति उत्तरदायी हुनुपर्छ होइन।
हजुर।
हाम्रो प्रमुखज्यू, त्यसपछि गरी कार्यपालिका, नगरसभाप्रति उत्तरदायित्व हुनुपर्छ। र म के भन्न चाहन्छु भने यो 3 वर्षको अवधिमा झन् 3 वर्षको 1-1.5 महिना बाँकी छ, 3 वर्ष पुरा हुन लागेको छ म त्यहाँ प्रमुख भएको।
हजुर।
र मलाई चाहिँ सधैँ हौसला दिने, सधैँ प्रेरणा दिने आम नेपाली दाजुभाइ दिदीबहिनीलाई यतिन्जेलसम्म जुन काम गरेँ मलाई सपोर्ट गर्नुहुने नेपालमा रहनुभएका अथवा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँको अपार माया मैले पाएको छु। हेर्नुहोस्, एक दिन मान्छे त मरेर जानुपर्छ, यो पद भन्ने कुरा सधैँ रहिरहने होइन। आज म कर्मचारीको भूमिकामा छु, एउटा प्रहरी प्रमुखको भूमिकामा छु, स्थानीय सरकारको भूमिकामा मेरा बोल्ने विचारहरू त आफ्नो ठाउँमा छन्, मेरा लाग्ने भावनाहरू कति होलान्, तैपनि म आफ्नो चाहिँ जुन भूमिकामा छु त्यो भूमिकाभित्र बसेर मैले बोल्नुपर्ने मेरो बाध्यता पनि हो। त्यही बाध्यताभित्र बसेर बोल्दै गर्दाखेरि चाहिँ मलाई जति माया गर्नुभयो, जुन मोटिभेसन गर्नुभयो, यी नेपाली जनताप्रति आभारी छु, त्यति भने।
ओके, अहिले दुईवटा ठ्याक्कै आमा पनि यता अत्यन्तै क्रिटिकल अवस्थामा हुनुहुन्छ भन्नुभयो, यतातिर तपाईँलाई यो झट्का लाग्यो सर, यो
होइन, यस्तै हो। म अब यस्तो छ, त्यो मेरो व्यक्तिगत
यसलाई यो परिस्थितिलाई कसरी ह्यान्डल गरिराख्नु भएको छ सर निकै, किनभने हामी आमाको सुस्वास्थ्यको लाभको कामना गर्न चाहन्छौँ होइन?
होइन, यस्तो हो, अब मेरो 83 वर्षको आमा हुनुहुन्छ। अब आमा चाहिँ हस्पिटलको शैयामा हुनुहुन्छ होइन, तैपनि म रातिभरि आमालाई कुर्थेँ, दिउँसो काम गर्थेँ।
हजुर।
धन्यवाद।
हस्, मिडियाबाट।
ए हजुर भन्नु न।
हजुर सर, के हो अब यो एक्कासी हजुरलाई चाहिँ निलम्बन गरियो सर होइन? के छ अब तपाईँ सरसल्लाह पनि थिएन, कुनै बिना सूचना नै एक्कासी भयो भनेर तपाईँले भन्नुभएको छ, किन यस्तो गरियो सर अहिले?
हजुर हजुर, खै थाहै भएन किन गरेँ त्यो चाहिँ मलाई भन्दा नि उनीहरूलाई सोध्नुपर्ने हुन्छ।
ए हजुर, यो जस्तो अब मेयरज्यूसँग के छ हजुरको कुराकानी पछिल्लो समयमा यो विषयमा?
अनि पछिल्लो समयमा यो विषय अरू विषय कामको विषयमा त छलफल हुने नै भयो, यो विषयमा चाहिँ खासै कुरा भएको छैन।
हजुर। ए ओके। अनि आमाको के छ सर स्वास्थ्य अवस्था?
आमाको अब हेर्नुहोस् है, 83 वर्षको आमा हुनुहुन्छ, अब ब्रेन ह्यामरेज भएको अस्ति शनिबार होइन, अनि अब उपचारमै छौँ, अब हेरौँ, त्यही त हो।
हजुर। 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 टिचिङ हस्पिटलमै हुनुहुन्छ है सर?
हजुर हजुर,
ए ओके। अब यो समयमा त अलिकति बुझ्नुपर्ने हो। अरू यो पछिल्लो समयमा निकै मलाई लाग्छ तपाईँले मेयरज्यूकै आदेशअनुसार गरिएको कुरा हो नि त होइन सर त्यो त?
एकदमै स्पष्टै छ। अब आदेश पनि भयो र नियमअनुसारको कुराहरू, सुरक्षा, कार्यालयको सुरक्षा गर्न पर्ने, अधिकारीहरूको सुरक्षा गर्नुपर्ने जिम्मा त मेरो नै हो
हजुर। यो निकै यो राजु सर तपाईँ घेराबन्दीमा पारियो जस्तो लाग्छ जुन पछिल्लो प्रस्तुति गर्नुभयो नि काठमाडौँमा, यो चाहिँ संरचनाहरू भत्काउनेदेखि लिएर धेरै जुन छ एउटा जनताको नजरमा त लोकप्रिय हुनुहुन्छ नि हजुर त।
नि सुरक्षाको। हजुर, होइन यस्तो हो, अब मैले जे गरेँ मलाई सही गर्ने जस्तो लाग्छ होइन।
हजुर।
अब अरू मूल्याङ्कन गर्ने त अब चाहिँ आम जनताले गर्ने हो।
हजुर। र दुखीसो कहाँनिर छ सर हजुरको?
हजुर हजुर,
हजुरको गुनासो कहाँनिर छ?
मेरो गुनासो नि केही भन्दिनँ मैले। मेरो गुनासो कस्तो, मेरो कुरा त के छ र, म भनेको चाहिँ कस्तो लाग्छ भने जुन काठमाडौँ महानगरपालिकाको जुन नयाँ मेयर साहब आउनुभयो, मेयर साहब आइसकेपछि जुन किसिमले हामी सिस्टम बसाल्न खोजेको, उहाँको निर्देशनअनुसार नै काम गरेको मैले। मेरो व्यक्तिगत स्वार्थ अथवा काहीँ त्यस्तो थियो जस्तो लाग्दैन।
हजुर।
अब अरू घटनाक्रम त बुझ्नै रहेको छ, मैले के भन्नु
र स्पष्टीकरण पनि दिनुभयो है सर।
दिएको
चित्त बुझ्दो भएन भन्नुभयो, चित्त कहाँनिर बुझाउन सक।
त्यही त। त्यो दिन के घटना घट्यो, कसो घटना घट्यो, सबै मिडियामै आइसकेका विषय हो। अब मैले के भन्नु र।
हजुर।
अब अरू घटनाक्रम यहाँसम्म अब आइपुग्दा के भए भन्ने कुरा मैले के भन्नु र, मेरो विषयमा आफूले भन्ने विषय पनि भएन, त्यो कुरा अरूलाई छोडिदिएँ मैले।
होइन, अब चित्त बुझाउन सक्नु भएन भन्ने आयो होइन सर? तर अलि तपाईँलाई कस्तो लाग्छ त्यो स्पष्टीकरण स्टेटमेन्ट त मलाई लाग्छ तपाईँले जे भएको हो परिघटना त्यही अनुसार दिनुभयो होला।
म मेरो कुरा म केही पनि मेरो कुनै किसिमको प्रतिक्रिया पनि छैन। अब हेर्दै जाउँ, let's see.
Sir अब कानुनी रूपले के छ सर हजुरले अलिकति
त्यस विषय सोचेकै छैन मैले,
त्यतातिर सोच्नु भएको छैन है?
छैन।
र जनतालाई के भन्न चाहनुहुन्छ, किन तपाईँ त सबैको आशाको लोकप्रिय।
हो, जनतालाई चाहिँ के भन्न चाहन्छु भने हामी जनउत्तरदायी, जनताप्रति उत्तरदायी हुनुपर्छ होइन।
हजुर।
हाम्रो प्रमुखज्यू, त्यसपछि गरी कार्यपालिका, नगरसभाप्रति उत्तरदायित्व हुनुपर्छ। र म के भन्न चाहन्छु भने यो 3 वर्षको अवधिमा झन् 3 वर्षको 1-1.5 महिना बाँकी छ, 3 वर्ष पुरा हुन लागेको छ म त्यहाँ प्रमुख भएको।
हजुर।
र मलाई चाहिँ सधैँ हौसला दिने, सधैँ प्रेरणा दिने आम नेपाली दाजुभाइ दिदीबहिनीलाई यतिन्जेलसम्म जुन काम गरेँ मलाई सपोर्ट गर्नुहुने नेपालमा रहनुभएका अथवा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँको अपार माया मैले पाएको छु। हेर्नुहोस्, एक दिन मान्छे त मरेर जानुपर्छ, यो पद भन्ने कुरा सधैँ रहिरहने होइन। आज म कर्मचारीको भूमिकामा छु, एउटा प्रहरी प्रमुखको भूमिकामा छु स्थानीय सरकारको। त्यो भूमिकामा मेरा बोल्ने विचारहरू त आफ्नो ठाउँमा छन्, मेरा लाग्ने भावनाहरू कति होलान्, तैपनि म आफ्नो चाहिँ जुन भूमिकामा छु त्यो भूमिकाभित्र बसेर मैले बोल्नुपर्ने मेरो बाध्यता पनि हो। त्यही बाध्यताभित्र बसेर बोल्दै गर्दाखेरि चाहिँ मलाई जति माया गर्नुभयो, जुन मोटिभेसन गर्नुभयो, नेपाली जनताप्रति आभारी छु, त्यति भने।
ओके, अहिले दुईवटा ठ्याक्कै आमा पनि यता अत्यन्तै क्रिटिकल अवस्थामा हुनुहुन्छ भन्नुभयो, यतातिर तपाईँलाई यो झट्का लाग्यो सर, यो
होइन, यस्तै हो। म अब यस्तो छ, त्यो मेरो व्यक्तिगत
यसलाई यो परिस्थितिलाई कसरी ह्यान्डल गरिराख्नु भएको छ सर? निकै, किनभने हामी आमाको सुस्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ होइन?
होइन, यस्तो हो। अब मेरो 83 वर्षको आमा हुनुहुन्छ। अब आमा चाहिँ हस्पिटलको शैयामा हुनुहुन्छ होइन, तैपनि म रातिभरि आमालाई कुर्थेँ, दिउँसो काम गर्थेँ।
हजुर।
धन्यवाद।